हो ती त्यसरी आइरहेछ। म पनि यो जाने स्कुल ड्रेसमै हो जाने, त्यही हो तरिका। भल क्या यो हेर्न सकिन्छ, पुरा ल्याप ल्याप्ती नै बगिरहेछ। अब के भन्नु, कहाँको भल आयो केही थाहा छैन। म रोड। हेलो नमस्ते गाइज, म हजुरहरूको प्यारो चिम्से भाइ। के छ, सन्चै हुनुहुन्छ? सन्चै रहनुपर्छ, म पनि सन्चै छु। अनि एउटा आज यस नयाँ भ्लगमा चाहिँ के भने, अब तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला बाढीमा मान्छे डुबेको भन्ने कुरो त। तर मान्छे डुबे होइन, म स्कुलदेखि आउँदा त्यो तिन तलामै डुब्नु पऱ्यो। सो केही म भन्दिनँ, सो भिडियोमा एकै डाइरेक्ट भिडियोतिर लागौँ। छ नि कि आजको दिनमा पानी परेर रोडबाट स्कुल जाने विद्यार्थीहरूलाई एकदम गाह्रो भइसकेको छ। पानी भन्ने मुर्कुटो परेर विद्यार्थीहरूलाई घर जानु एकदम गाह्रो भएको छ। रोडभरि पानी नै पानी छ। अनि बिचरा मेरो सानो छातावाला मान्छे म। भाइ केही पनि भन्दिनँ, पानी परेर एकदम गाह्रो छ। कतिखेर कुन बेला ढुस हुन्छ, सबैलाई हतार छ यस्तो। अरू त केही पनि भन्दिनँ। बाढी आयो, बाढी। बाढी आयो। पानीबाट एकदम बिजोग छ होइन। अब के भन्ने, यस विषयमा रुनु सकिँदैन, हाँस्नु मात्र सकिन्छ। अब यस्तो पानी परिरहेछ, बिजोग भन्ने चाहिँ यहाँ यति धेर छ होइन। हामी पुरा हेर्न सक्छौँ मेरो बिजोग। यहाँदेखि यस्तो पानी भलभली उम्रिरहेछ क्या। बिजोग भने विद्यार्थीलाई त बाँच्नै गाह्रो भनौँ न पानीले, त्यस्तो धेर। अब स्कुल अघि बिहान चाहिँ त्यस्तो धेर थिएन, तर अहिले जाँदा त बाफ रे बाफ। ल किन फर्किनु भएको? पानी त यस्तो पुरा माथि धारै झरिरहेछ भने यहाँ पानीबाट। अब के गर्नु, झोलाको सुरक्षा अगाडि पेटमा बोकेर हुन्छ हो। सक्छौ मैले सबैले झोला भुँडीमा बोक्नु भएको छ, किनकि त्यसरी बोक्यो भने एकदम सेफ्टी हुन्छ अरे झोला। मैले सुने, उहिलेका बाबा बाजेले भने। अरू कुरो भने त्यस्तै आयो भने यस्तै अघि आउँदा नि पानी पानीमा आएको। तर कस्तो घाँटीमा अप्ठ्यारो लागिरहेको छ यस्तो बोक्दाखेरि। सानो भनेर बोक्यो नि त, छाता सानो छ, के गर्नु। अब ठुलो छाता हुनेहरूले राख्न, तर पुरा खुट्टाभित्र पनि पानी, जुत्ताभित्र पनि पानी पसिसक्यो भनेको लास्टै तनाव। यो पोखरी हेर त भरेर, बाफ्रे, यो पोखरी भरिएको हेर है, पोखरी पुरा भएर पानी गइरहेछ। हिजो 10 बजीदेखि पानी पर्न थाल्यो होइन, हामीलाई गाह्रो गाह्रो अति गाह्रो। पानी पर्दा नि भ्लग चाहिँ बनाउनु छोडिनु नगर, किन बनाउनु पऱ्यो नि त, कुरो बुझ्नुभयो। तर घाँटीमा अड्काइरहेछ, लास्टै गाह्रो भइरहेछ। दुईजना मान्छेहरू चाहिँ मेरो अघि अघि हिँडिरहेछ, किन हिँड्यो मलाई थाहा छैन, घर पुग्ने हो मलाई त्यति चाहिँ थाहा छ, त्यो पनि थाहा छैन। म तपाईँहरूको चिम्से भाइ यहाँ यस्तो बिजोग तालले हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। खोइ त अब तपाईँहरूले माया गरिदिनु हुन्न। यो पढ्नु भन्ने चिज पनि एउटा दुःख चाहिँ दुःख हो, सबैभन्दा ठुलो दुःख हो। त्यस घाँस काट्नु पर्दैन, भारी बोक्नु पर्दैन, भारी भन्नाले किताबको बाहेक अरू भारी बोक्नु पर्दैन। अनि त्यति हो, अरू त केही पनि होइन। र पानी त यो मैले क्यामेरा अर्को बनाएर पख्नु ल, म तपाईँहरूलाई कत्रो परिरहेको छ देखाउँछु। यहाँ पानी अब हेर्न सकिन्छ पुरा यस्तो क्या, हेर त खुट्टा मुनि मुनि पानी। आम्मामामामा, खुट्टा त पुरै झ्याउ झ्याउ भइसक्यो भने पानी त, के भन्ने। झोला भिजेर आफ्नै ठाउँमा त्यस्तै पानी पुरा त्यस्तो झरिरहेछ। भन्ने के गर्ने के, अनि अब मैले गर्ने के भनेदेखि यी दुईटीलाई ओभरट्याक हो, अरू केही पनि होइन। अरू भने त्यस्तै म सक्दिनँ, एकदम गाह्रो भइरहेछ। अब हेर त अरू विद्यार्थीहरू मलाई मस्त घरमा माथि मस्त घरमा छ। कत्रो पुग्ने भन्ने घाँटीमा किलकिली लागेर फेरि मार्दर पुरा खुट्टा मुनि पानी नै पानी भइसक्यो क्या, झ्यापझ्याप्ती के भन्ने। अनि यस्तो पुरा पानी परिरहेछ अब यस्तो ल्याउमा गाह्रो त अति गाह्रो छ नि। पढ्ने किन, मिहिनेत गर्ने किन, यो बर्खायाम भन्न बित्तिकै बिहान दिउँसो बेलुकी रातिसम्म पानी पर्ने किन? मेरो म यसै बिचमा एउटा कविता भन्न चाहन्छु। पुरा भल क्या यो हेर्न सकिन्छ, पुरा ल्याप ल्याप्ती नै बगिरहेछ। अब के भन्नु, कहाँको भल आयो केही थाहा छैन। म रोड क्रस गर्न चाहन्छु, मेरो भगवान् रोड क्रस गर्न पाऊँ। खुट्टा त झ्यामझुमै गयो, यो के हो मलाई थाहा छैन। अब जुत्ता भिजाउनै पर्ने अवस्था आयो, मैले जुत्ता भिजाइसकेँ, जुत्ता भिज्यो मेरो। ओ सकियो है त, जुत्ता क्वाचकुचै गयो, पानी सानो थिएन, मुसलधारे पानीले गर्दा जुत्ता भिजेकै हो मेरो। अब अरू केही भन्न सक्दिनँ। अब मैले नभिजाइने के भन्नु, अब जुत्ता फाट्छ, 800 रुपियाँको जुत्ता हो, थोरै महँगो होइन। अब यत्तिकै सकियो, समाप्ति भयो मेरो जुत्ताको। सायद लाग्छ मलाई फुट्छ होला, भोलि कलेज आउनु पाउँदैन होला, किनकि जुत्ता सुक्दैन यस्तो तालले भने मलाई थाहा छ। गाडी पुरा हेर त यसरी आएको यो बौला, के हो तरिका हो हिँड्ने? हेर अङ्कल, तिम्रो गाडीको नम्बर आफै हेर अनि विचार गरेर। यसरी हिँड्ने तरिका होइन, जसरी भए पनि थोरै साइड दिएर हिँड्नुपर्छ। ल खुट्टाभित्र पुरा झपुक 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 पानी भइरहेको छ। म के भन्ने यस विषयमा, यो खुट्टाभित्र सबै त्यो ढलले गर्दा ए मलाई पानी त त्यही अब आफ्नो हेरेर विद्यार्थीहरूलाई कति गाह्रो भएको, आफू मान्छेभन्दा धेरै के भन्छ झोला बोजोगाउनु छ होइन। म चाहिँ यही बर्खाको कारण एउटा सानो कविता भन्छु महादेवलाई त्याग गरेर। ए महादेव, वर्षा के हाम्रो पृथ्वीमा मात्र हुन्छ, तिम्रो देवलोकमा हुन्न र? वर्षा हाम्रो पृथ्वीमा मात्र हुने हो र तिम्रो देवलोकमा हुँदैन र? तिमीले नै गरेको सृष्टि, तिमीले नै यसरी बाढीले भत्काउँदाखेरि तिम्रो मन रुन्न र? के मलाई नढाँटी भन, यो तिम्रो संरचना होइन र? के एउटा सत्य कुरा भन त प्रभु, के तिमीमा थोरै दया माया छैन र? किनकि यस्तो गाह्रो भइरहेछ नि त होइन। अब यस्तो पानी परेको बेलामा के भन्ने, कसलाई के भन्ने? अब भगवान्लाई सरापौँ कति सरापौँ, ठाउँलाई सरापौँ कति सरापौँ, गाह्रो आफैलाई हुने हो। अब चुप लाग्यो, त्यही भएर चुप लाग होइन। यस विषयमा बरु म तिमीहरूलाई कविता सुनाउँछु, सुन मेरा नानी बाबुहरू। पानी परेको छ, खोला नाला बढेको छ, पानी परेको छ। यस्तरी कविता भन्नसम्म दिँदैनन् क्या यी बाउलाहरूले, रोटीभरि पानी पानी छ भने कहाँदेखि भन्नु पाउनु त। फेरि वान्स मोर एगेन, पानी परेको छ, खोला नाला बढेको छ, वर्षाको याम हो त्यसैले पानी पनि झरेको छ। तिमी पानी पर्यौ पानी झऱ्यौ मात्र भनेर बस्छौ, तिमीलाई थाहा छ यी पानीले गर्दा कति मान्छेहरू मरेको छ। खोइ पानी रोक्नुलाई नै कति मान्छेहरूले मान्छेलाई कुटायो रे। सुन्दैछु त्यो बालेनले उठाउन खोजेको सुकुम्बासी बस्ती अहिले बर्खाको पानीले उठायो रे। अरू भने त्यस्तै हो होइन। मान्छे सबै पीडामा पर्दा मान्छेले मान्छेलाई साथ दिने हो, सबैजना एकजुट हुनुपर्छ। अहिले पुरा देश डुबिरहेछ, यस विषयमा पुरा नेपाली रुनुपर्छ। पानी पर्यो, खुट्टा चाहिँ झपुक झपुकै भइसक्यो, सेतो न सेतो भइसक्यो। अब के भन्ने, जुत्ता सुक्दैन भोलिसम्म मलाई थाहा छ। त्यही पनि अब होइन, सम्झन बिर्सन सल ल ल ल, पानी पऱ्यो यसरी ह ल ल ल ल। अरू त भन्नु के नै सक्छु र म त। पानी परेर यस्तो बिजोग बिजोग छ। अब आउन आँटेको चाहिँ यो सातो बाटोको ठ्याक्कै मेन रोडभन्दा थोरै तलतिर महालक्ष्मी जान्छ, त्यो महालक्ष्मी जानको दृश्य हो क्या। पानी नि हेर्नु न कस्तो बगिरहेको छ, भेलै भेल, यस्तो भेल बगेपछि त हुन्छ त। अनि मैले टेक्ने कहाँ बाटो यसरी छेकिदिएपछि मासले यस्तो पानी पानी क्या, यस्तो पानी छ, फिल्म हो मुला पुरा। त्यो पानीभित्रको चाहिँ हान्नुलाई हेर त, झन्डै गाह्रो यस्तो भेलै भेल छ क्या। पानी त रबै बे, कसरी जाने म? पानीमा नटेक्दा मेरो कुनै विकल्पै छैन। म त्यहाँ जाने भनेको पानी टेकेर हो ती त्यसरी आइरहेछ। म पनि यहाँ जाने स्कुल ड्रेसमै हो जाने, त्यही हो, तरिका त्यही हो, process same, no extra process. त्यसरी पुरा खुट्टा डुबाएर आइरहनु भएको छ। गर्नु केही सक्छु त म? सक्दिनँ नि। प्राकृतिकलाई के दोष दिनु अब, यस्तोमै हिँड्यो। आफ्नै गाउँ फर्किआए नयाँ नयाँ भैँसीलाई, अरू कुनै विकल्प थिएन। ए माथि थिएछ नि बाटो ओह्रालो आउने। छि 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 छि, मैले देखिनँ guys, this my big mistake. Mistake number 1, माथि ठाउँ थिएछ, मैले टेकेर आएँ, केही छैन। म दादागिरी देखाउँदै हिँड्ने मान्छे हो, त्यही भएर टेक्न मलाई रमाइलो लाग्छ। त्यो बाटोको चाहिँ ए मालो खिचाको त्यस्तो पानी देखेर चाहिँ मलाई एउटा के पोइम याद आयो भने त्यो हाम्रो आदरणीय सरले भन्नुभएको छ, उहाँको नाम प्रदीप रोधन, उहाँले भन्नुभएको छ क्या एउटा पोइममा, एउटा पिर डुबानमा मेरो घर परेको छ त अर्को पिर दुश्मनको हातमा सागर परेको छ। हिजो मेरो आँखा उपचार गर भन्दा मानिनस् त छोरा म के गरौँ, आज तेरो आँखामा कसिङ्गर परेको छ। वा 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 वा, आज सेम त्यस्तै भइरहेछ। म डुबानमा परेको छु अनि प्रकृतिको हातमा चाहिँ पानी परेको छ। अनि प्रकृतिलाई चाहिँ के दोष दिनु र, दोष केही दिने ठाउँ नै छैन त, अनि कसरी दिने होइन, दोष दिने कुरा पनि आएन। अब प्राकृतिक भने प्राकृतिक हो, ऊ आफैमा दादागिरी देखाएर हिँड्ने मान्छे हो। म जस्तै मैले पानीमा जसरी टेकेर आएँ त्यसरी नै दादागिरी देखाएर हिँड्ने मान्छे हो, त्यही भएर केही छैन। सो गाइस, अहिलेसम्म जति पनि भिडियो हेरेर माया गरिदिनु भयो उहाँलाई मुटुदेखि धन्यवाद। अनि भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला भन्दै आजको यस भ्लगलाई यहीँ समाप्त गर्छु। And bye.